नमस्कार सबैलाई, मेरो युट्युब च्यानल अटेनेबल लाइफस्टाइलको पहिलो भिडियोमा यहाँहरूलाई स्वागत छ। म सविता छेत्री र म हजुरहरूसँगको यो यात्रा सुरु गर्न पाउँदा एकदमै उत्साहित छु। यस च्यानलमा म हजुरहरूलाई सन्तुलित र सन्तुष्ट जीवन जिउन मद्दत गर्ने व्यावहारिक टिप्स र सल्लाहहरू सेयर गर्नेछु। चाहे त्यो सरल जीवनशैली परिवर्तनहरू होस्, प्रोडक्टिभिटी ह्याक्स होस्, हेल्थ एन्ड वेलनेस टिप्स वा हरेक दिनको क्षणहरूमा खुसी पाउने कुरा होस्, यहाँ सबैका लागि केही न केही छ। आजको द्रुत गतिको दुनियाँमा ब्यालेन्स लाइफ जिउन एकदमै च्यालेन्जिङ लाग्न सक्छ, तर म विश्वास गर्छु कि हामीले हासिल गर्न सकिने ससाना चेन्जेस, एटेनेबल चेन्जेसले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसैले यदि हजुरहरू पनि आफ्नो लाइफमा पोजिटिभ चेन्जेस ल्याउन चाहनुहुन्छ र समान विचारधारा भएका व्यक्तिहरूसँग जोडिन चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। अब यो सुरु गर्नका लागि म हजुरलाई आजैबाट प्रयोग गर्न सकिने केही छिटो जीवनशैली टिप्सहरू बाँड्न चाहन्छु, ताकि हजुरको जीवन सन्तुलित र सन्तोषजनक बनाउन सकियोस्। नम्बर 1, आफ्नो दिन बिहानको दिनचर्याबाट सुरु गर्नुहोस्। नियमित बिहानको दिनचर्या हुनु राम्रो दिनको लागि पोजिटिभ साइन हो। यो जटिल हुनुपर्छ भन्ने छैन। केही मिनटको स्ट्रेचिङ, हेल्दी ब्रेकफास्ट र दिनको योजना बनाउनको लागि शान्त समयको केही मिनटले नै ठूलो भूमिका खेल्न सक्छ। नम्बर 2 रहेको छ, पर्याप्त पानी पिउनुहोस्, हाइड्रेटेड रहनुहोस्। पर्याप्त पानी पिउनु सम्पूर्ण स्वास्थ्यका लागि अति आवश्यक छ। दिनमा कम्तीमा पनि 8 ग्लास पानी पिउने लक्ष्य राख्नुहोस् र यसलाई ट्र्याक गर्नका लागि हजुरले रियुजेबल बोतल राख्न सक्नुहुन्छ अथवा अहिले त मोबाइलहरूमा पनि जति पनि ट्र्याक गर्न मिलिहाल्छ, त्यसबाट गर्न सक्नुहुन्छ। र नम्बर 3मा आयो अहिले। नम्बर 3मा के छ भने हजुरले ब्रेक लिइरहनुहोस्, बडी मुभ गर्नुहोस्। यदि हजुर घरबाट काम गर्दै हुनुहुन्छ अथवा अफिसमा पनि लामो समयसम्म एकै ठाउँमा बसिराख्नुपर्ने काम छ भने हजुरले बेला बेलामा ब्रेक लिने र उभिने, स्ट्रेच गर्ने, बडी मुभ गर्ने, हल्का यताउति गर्ने गर्नुभयो भने हजुरको तनाव पनि कम हुन्छ र प्रोडक्टिभ हुन पनि मद्दत गर्छ। रहेको छ, ग्रेटिट्युड प्र्याक्टिस गर्नुहोस्। हरेक दिनको केही समय आफ्नो कृतज्ञताको विषयमा सोच्नाले हजुरको मानसिक स्वास्थ्य र जीवनप्रतिको हेर्ने दृष्टिकोणमा सुधार आउँछ। त्यसैले हजुर के कुराका लागि थ्याङ्कफुल हुनुहुन्छ, के कुराका लागि ब्लेस्ड हुनुहुन्छ, हरेक दिन आफ्नो डायरीमा लेख्ने गर्नुहोस् र यसलाई हजुरले नियमित ट्र्याक गर्नुहोस्। Number 5, and this is the last one, आफ्नो खानाको योजना बनाउनुहोस्। खानाको योजना बनाउनाले हजुरको समय पनि बचत हुन्छ र हेल्दी खानेकुरा चुज गर्न पनि मद्दत मिल्छ। हप्ताको केही समय छुट्याएर आफ्नो खाना र नास्ताको योजना बनाउनुहोस्। यसले हजुरले अनहेल्दी चिज र फास्टफुडहरू अभोइड गर्न पनि मद्दत गर्छ। त्यसैले आफ्नो खानाको योजना बनाउनुहोस्। अहिलेको लागि यति नै। Thank you so much for watching. आशा छ कि हजुरलाई यो टिप्सहरू उपयोगी लाग्यो। यदि मन पर्यो भने कृपया भिडियोलाई थम्स अप दिन नबिर्सिनुहोला र आफ्नो साथीहरूलाई नै सेयर गर्नुहोस्। सन्तुलित र सन्तोषजनक जीवन जिउनका लागि यस्तै यस्तै टिप्सको लागि र सल्लाहहरूको लागि एटेनेबल लाइफस्टाइल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you, bye.